सो गाइस अहिले यसलाई मैले यो स्कुलमा एडमिसन गरेको छु, यसलाई राम्रोसित पढाउ ल, बेलुका सँगै घर लिएर आऊ ल है। यसको जिम्मा तिम्रो भयो आजदेखि। घन्टाभन्दा नि धेरै भइसक्यो यार। मेरो मित्र भन्ने मुर्दो चाहिँ वडा कार्यालयभित्र छिरेको होइन। So hello guys, welcome back to new vlog. So आज पनि म बिहान बिहानै उठिरहेको छु 6 बजे होइन, उयोहरूलाई स्कुल पुऱ्याउनको लागि होइन गाइज। सो म चाहिँ आजसम्म त्यति चाँडो चाँडो उठेको थिइनँ, अनि मम्मीले चाहिँ टक्क बहिनीलाई पुऱ्याउन जाने अनि अँध्यारोमा डर लाग्छ अरे भनेर अनि म चाहिँ यसलाई स्कुलसम्म चाहिँ होइन आधी बाटोसम्म पुऱ्याउन जान्छु गाइज होइन। त्यसपछि म घर फर्किन्छु फेरि अनि आएर फेरि ढलिदिन्छु ल। पर चाहिँ एउटा भाइ भेटिसकेको छ होइन, अब त्यही भाइसित पठाइदिन्छु यसलाई होइन। छिटो आइज भाइ, छिटो छिटो नहिँड ल, सँगै जा ल। ल सो गाइज बहिनीलाई चाहिँ अब त्यही भाइसित पुऱ्याइदिइसकेको छु। अन्तको भाइ होइन, फेरि हाम्रै गाउँको भाइ हो। सो म चाहिँ फेरि घर फर्किसकेको छु गाइज। निन्द्रामै उठेर हिँडेको यार, फेरि गएर ढलिदिन्छु म त। त्यहाँ पर। सो गाइज म चाहिँ घर आइसकेको छु होइन, यहाँनिर घर आइसकेको छु गाइज। बिहान बिहानै उठाएर यार फोकटे मलाई छ्या, फेरि सुतौँ कि नसुतौँ भइसक्यो अब। एकछिन भयो नि ढलिदिन्छु ल। सो गाइज अहिले यस्तो। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो के अरे त्यो वडा कार्यालय होइन, हाम्रो सम्धीको छोराको जन्मदर्ता बनाउनलाई जान लागेको हो गाइज। सो हिजोदेखि मैले सम्धि सम्धि भनिरहेको थिएँ नि, यही सम्धि हो, भेट्न आएको थिएँ हिजो भेटाएन। अनि अहिले चाहिँ हामी टक्क लाएर के अरे जन्मदर्ता बनाइदिन जान लागेको ल। हामी चाहिँ होइन यस्तो आवारा बनेर हिँड्नेछौँ होइन, मान्छेहरू छोरा पाइसके, हाम्रो हुने कहिले बुझ्दैौ न तिमीले। कति बनाउनुपर्छ, कति बिगार, कति
एक घन्टाको बनाउँदा 15 मिनट जति निस्केला।
एक घन्टासम्मको चाहिँ निक्ले होइन, त्यही बढीमा 45देखि 50 मिनटसम्मको चाहिँ निक्ले। यहाँबाट टक्क काटेपछि होइन के हो, यिनीहरू त कलेज गएर अङ्किता गएर सकिसक्यो, टाढै गएर आउनुभयो। ल बोल्दैन त यार, किन गएको त स्कुल?
सुत्ला है अलि बिस्तारो होला।
स्कुल त सकिसक्यो होइन र?
कलेजै सिद्धिसक्यो।
हँ सक्यो होइन? ए सब्जेक्ट पो लागेको छ त है बिचरा।
त पढ्नु पर्दैन, पिक्चरै धेरै बनाउँछ।
ल चिन्दो रहेछ त भन्ने क्या आज, अनि मैले चिन्दैन भनेको त सब्जेक्ट।
पहिले पढायो क्या अरे सँगै, जतिसम्म पढ्यो नि फर्स्ट फर्स्ट भइहाल्थेँ।
यति धेरै पढ्नेहरू त यार एक एक सब्जेक्ट लागेको छ र, हामी जस्तो झन् पढ्दै नपढ्ने चाहिँ पास क्या। अब सरहरूले नि पुरै झ्याप भएर कपी चेक गराए जस्तो हो भने। कति कति त्यो रुपेशहरू कतिजनालाई लाग्यो है, विषय लाग्यो है?
ठ्याक्कै तर
रुपेश माझी हो कि रुकेश हो कि रुपेश भन्ने क्या।
कति टाइम लाग्छ यहाँबाट भन्ज्याङ पुग्न? 37 वर्ष
हामी त पास भएको छौँ,
पुग्छ एक घन्टामा। हामी
एक घन्टामा पुगिहाल्छ नि हौ, त्यहाँ माथि त हो।
कम्ती टाढा छैन, कम्ती टाढा छैन।
हँ गफ गर्ने साथी पाइहाल्यो नि, अब गफ गर्दै जाने नि।
कस्तो थाहा हुन्छ ट्याक्कै।
के
एक वर्ष हुन लागिसक्यो, अब चाहिँ बल्ल फुर्सद भयो।
क्या थाहा पाइदिएर यार।
म घुम्ने जति घुमिसकेको पुग्यो, अब पैसा कमाउनु मात्रै बाँकी।
लामसाङ चौरै देख्दो रहेछ यार।
विदेश नि जान लागिसकेको थिएँ, अलिकति मन नलागेर फेरि नगएको।
सो हामी यहाँ माथि डाँडामा आइसक्यो गाइज। यहाँबाट हाम फाल्यो भने सिधै खोलामा पुग्छ यार हामी।
यिनीहरूलाई पनि देखाउँछ अलिअलि।
यति माथि टक्क लगाएर होइन सर्लक्क। पछाडि चाहिँ दुई तिनजना आउँदैछन्, अनि दुईजना हामीसँगै पढेको बहिनीहरू, एउटा साथी एउटा बहिनी भनौँ न, दुईजना आउँदैछ भने अझै एक डेढ घन्टा एक घन्टा लाग्छ होला माथि पुग्नलाई गाइज होइन। चिलमा हामी चाहिँ हिँड्दैछौँ। मैले यो ठाउँमा चाहिँ म आज भ्लग बनाउन आएको, साथीले चलिदिउँ भने अनि चलिदिएको क्या ल।
दामी देखिन्छ है गाइज, हेर्न खतरा देखिन्छ है, पुरै डाँडै डाँडा होइन, दामी छ क्या ठाउँ चाहिँ। सो गाइज हामी चाहिँ यहाँ यस्तो ठाउँमा आइसकेको छौँ होइन, दामी छ लोकेसन होइन, भ्यू भन्ज्याङ डाँडा भन्छ यो ठाउँलाई चाहिँ होइन गाइज। हामी चाहिँ उता माथि वडा कार्यालयमा जान लागेको हो, तर बाटो चाहिँ पुरा होइन तोरी खालको रहेछ क्या है, आधी आधी पुरै खुट्टा यस्तो गाडिन क्या, झ्याप्प कुन्चिँदाखेरि गाडिन रह, अनि हिँड्नै तनाव भइरहेछ क्या। हामी दुईजना हिँड्दैछौँ, सिन चाहिँ दामी आएको छ है, जे होस् होइन खतरा देखिन्छ। ए बवाल छ बवाल। अब यहाँबाट अझै आधी घन्टा जति लाग्छ अरे माथि पुग्नलाई, अब त्यहाँ गएपछि बाँकी देखाउँला है त गाइज। गाइज हामी चाहिँ अब के अरे यो वडा कार्यालयमा आइसकेको छौँ होइन गाइज। यहाँ देख्नुहोस् पछाडि होइन हाम्रो वडा कार्यालय हो यो चाहिँ। हामीलाई नागरिकता सागरिकता बनाउनु पऱ्यो भने, अरू केही कुराहरू बनाउनु पऱ्यो भने चाहिँ हामीलाई सबभन्दा अगाडि यो ठाउँमा आउनुपर्छ, अनि मात्र हाम्रो काम सफल हुन्छ, नत्र त्यो असफल हुन्छ गाइज। अहिले चाहिँ यहाँनिर के अरे यो काम अझै चालु भइरहेको रह, अनि त्यही भएर यहाँ गिटी र बालुवा थुप्रेर रह, तर मेन चाहिँ हाम्रो त्यो पारीको है होइन त। अनि अहिले चाहिँ हामी टक्क अब एन्टर हुँदैछौँ यहाँनिर, यी एन्टर भइसकेको छौँ हामी यहाँनिर। को ऋतुमा त अगाडि नै आएर बसिरहेको हुन्छ।
तरी
यहाँ हाम्रो मामा भन्ने मान्छे चाहिँ अगाडि नै आएर बसिसकेको थियो उतानिर, ऊ लाइन कुरेर। गाइज हामी चाहिँ अहिले आउनु ढिला भयो। सो 1.5 घन्टाको सफर गरेर हामी आइपुगिसकेको छौँ 6 नम्बर वडा कार्यालयमा गाइज।
केटाहरू आउँछ भनेर आएको
अब हेर्दै जाउँ त के हुन्छ अरू। सो गाइज 1 घन्टाभन्दा नि धेरै भइसक्यो यार। मेरो मित्र भन्ने मुर्दो चाहिँ वडा कार्यालयभित्र छिरेको होइन, बाहिरै निक्लिँदैन त, लास्ट बोर भइसक्यो। सो त्यो ननिक्लिन्जेल म चाहिँ यताउति हजुरहरूलाई घुमेर देखाउँछु त्यहाँनिर के के छ अनि हाम्रो वडा कार्यालय छ कस्तो भनेर है त गाइज। सो गाइज यो चाहिँ दामी छ है, औच गोद्दो रहेछ यार यसले त यार, पुरै जो बवाल छ है हेर्दाखेरि दामी देखिन्छ। सो होइन बवाल छ। यहाँ चाहिँ पुरै वाल लगाएको रहेछ क्या गाइज होइन, यो बार्नको लागि। यो के को रुख, यो के को रुख हो थाहा छ तपाईँहरूलाई? मास्क लगाएर पनि बास्न आउँदो रहेछ यार। सो यस्तै रुखहरू चाहिँ यता पछाडि टन्नै छ है गाइज, यता पछाडितिर हेर्ने टन्नै छ क्या। हाम्रो वडा कार्यालय राम्रोसित देखाएको छैन भने चाहिँ तपाईँहरूले अझै देखाइदिन्छ। ऊ त्यो पर छ होइन वडा कार्यालय। हाम्रो घरबाट चाहिँ कति 1 घन्टा जति लाग्छ होला क्या गाइज यहाँ माथि आइपुग्नलाई। जे भयो नि सुनसान ठाउँमा छ, जे होस् ठिक ठिकै छ, आफ्नो त केही काम हुँदैन आउनलाई गाइज, यत्तिकै डुल्ने हो। आज पनि त्यही सम्धिको काम छ भनेर आएको, झन् कति टाइम लाग्दो रहेछ यार। बेरोजगार भन्ने चाहिँ हामी दुईजना मात्र हो क्या हाम्रो गाउँमा। सो गाइज फाइनली 2 घन्टापछि चाहिँ हाम्रो काम सफल भइसकेको छ। हामी अब निक्लिसकेको छौँ यो वडा कार्यालय भन्ने ठाउँबाट होइन गाइज। खरो पल्टिस्यो भोकले, खरो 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 बनाइसक्यो भोकले गाइज। अब चाहिँ होइन एकदम छिटो छिटो गएर एकदम भात हानिदिनुपर्छ होला गाइज फेरि घर गएर। त्यहाँ बस्दा बस्दा ढाडको छाला दिमाग खराब। सो गाइज अब चाहिँ घर चल्दै ल। काम कन्स्ट्रक्सन हो कि के अरे कन्स्ट्रक्सन चलिरहेको रहेछ यहाँनिर चाहिँ गाइज पुरै। सबभन्दा धेरै त मेरो भ्लगमा यही काले आउँछ है, जहाँ पनि सँगसँगै हुन्छ। यहाँनिर चाहिँ पुरै काम चलिरहेको छ गाइज, यस्तो डन्डीको काम यो रोडको लागि होला। ए उता माथि भित्ता भित्तामा है पुरै। सो गाइज हामी चाहिँ यो भाइहरूको स्कुलमा आइपुगिसकेको छौँ। भाइहरू चाहिँ हामीलाई देख्ने बित्तिकै यहाँ आएर निक्लेर बसिरहेको, स्कुलभित्र बस कहाँ बाहिर बाहिर निक्ले हो। सो अब ए जान न त कान्छी, कहाँ यसरी खेलेर बसेको बाहिर बाहिर तिमी? सो गाइज हामी चाहिँ यहाँभित्र आइसकेको छौँ। स्कुल जाने ठाउँ चाहिँ यस्तो छ है, फेरि पुरा एकदम दामी खालको है। हिँड्न हिँड हिँड्न हिँड, किन लजाएर तिमीहरू?
जाने र
हाफ टाइम भयो हो, हाफ टाइम भयो हो, हाफ टाइम भयो हो, घर हिँड्छौँ। आइज जाने, ऊ मामा लिन आइरह।
यसको म
हो ए एल मामा लिन आइरह, जाउँ।
हो, खै कहाँ दुर्गा मिस, म कुरा गर्छु। ए हाम्रो ठुलमामी नि आइ पो रहन् त यार। सो गाइज यो चाहिँ हाम्रो भाइहरूको स्कुल, हाम्रो भाइहरू त्यहाँनिर सफल भाइ खोइ त्यहाँ हाम्रो सफल भाइ चाहिँ त्यहाँनिर फुटबल खेल्दैछ होइन, पुरा एकदम हिरो पारामा। अरू खोइ त ए हाम्रो गाउँको त अहिले यति हो क्यारे है। यहाँको स्कुलमा चाहिँ फेरि सरै फुटबल खेलिदिन्छ है पुरै तरिकाले, त्यहाँ भाइहरूसित टक्क लाएर होइन। तिम्रो नाम के हो? अनि दाँत के भातसित खाइदिया हो होइन, त्यस्तो लाग्यो। तिम्रो नाम के हो? यो भाइलाई त अनिस हो। अनिस के हो? ए कसले भने यहाँ भिडियो बनाउन पाइँदैन त? पाइन्छ होइन। अनि के त कि दुर्गा मिसले कराउँछन्? उयो यसको नाम उयो यो ढेँडो हो, उयो ढेँडो। यो स्कुलमा कतिजना छन् टोटल?
82।
82जना। त यो स्कुलमा चाहिँ जम्मा कति? 82जना मात्र छन् है। त्यहाँ चाहिँ पुरा मिसहरूको मिटिङ हुँदैछ त्यहाँ, पुरा मिटिङ होइन त। ऊ त्यहाँनिर चाहिँ हाम्रो ठुलो ए खाजा मिटिङ पो होला जस्तो छ है।
होइन, गुनासो पेटिका, गुनासो पेटिका होले।
ए गुनासो पेटिका त्यो भने चाहिँ के हो?
गुनासो भनेको हामीलाई गुनासो लागेको त्यहाँ हाल्ने सर्भिस।
अनि तिमीले अहिलेसम्म कतिवटा गुनासो हाल्यो त्यसले? 40वटा हालिसक्यो। के भनेर भन्छ? सफलकै हो नि यो। हो, त्यसको नाम के हो थाहा छ? त्यसलाई सफल भनेर बोलाउँदैन, त्यसको नाम काले हो। काले है, काले भनेर बोलाउँदैन। काले ल देख्यो हो कि होइन रहेछ त, मैले भने हो कि होइन? यो आजदेखि यसलाई मैले यो स्कुलमा एडमिसन गरेको छु, यसलाई राम्रोसित पढाउ ल, बेलुका सँगै घर लिएर आऊ ल है। यसको जिम्मा तिम्रो भयो आजदेखि। बेलुका बिहान बोलाउने लिएर आउने अनि बेलुका नि सँगै घर लिएर आउने ल।
नबना भने भिडियोमा
कसले भने? जाउँ सगाई अब हामी चाहिँ चल्दै गयो त घरतिर, स्कुल जाउँ न ल भाइ, चल्दिएको ल।
मिटिङ सिटिङ भनेको
सो गाइज अब चाहिँ हामी भाइहरूलाई भेटेर होइन घरतिर चल्दिसकेको छौँ होइन गाइज। गाइज यो चाहिँ सुन्तला भन्छ यसलाई होइन, तपाईँहरूलाई थाहा छ कि छैन।
मलाई लाउँछ भनेर
इङ्ग्लिसबाट चाहिँ ओरेन्ज क्या, ओरेन्ज ओरेन्ज यहाँ देखाउँदैछु म ओरेन्ज। यो चाहिँ हामीले बनाएको घर है गाइज, मरिमरि भारी बोकेर बनाएको घर चाहिँ यही हो। यहाँनिर पुरै होइन यस्तो दामी बनाएको छ नि, हामी पनि मिस्त्री हो क्या पहिलाको। सो गाइज जिस्केको सो आइसकेको छौँ हामी चाहिँ होइन, 1 घन्टाको सफर गरेर फेरि घरमा मित्रको घरमा आएको छ आफ्नो त होइन। सो गर्मी भयो, सुन्तला खाइदिएको ल। सो हाम्रो चाहिँ होइन रम पार्टी हुँदैछ आज होइन, पानी हाल्दैछ टक्क, त्यहाँ नाल कराई हानिदिउँ न के छ र। सो गाइज हाम्रो चाहिँ होइन एकदम रम पार्टी हुँदैछ होइन, टक्क एक गिलास लिइसकेको छ गाइज होइन। अब हामी टक्क रम हान्छौँ। सो गाइज होइन चेस हानिदिउँ न त, चेस अब देखाउनु मिलेन होइन, लुकाएर खान्छु ल। यो चाहिँ रम होइन है, फेरि उतानिर रेड बुलको भाँडा छ नि, फेरि रेड बुल भनी ठान्ला के अरे रम भनी ठान्ला नि बाउले हेर्दा र चुट्ला नि फेरि मलाई, म्यासेले त के हो मारा भनेर देला नि फेरि मलाई। छ अनि यहाँ के गरेछ खै तैँले? कतिको किने यो?
यो 350को।
यो किन किने त नि?
अँ। यसमा हाल्नुलाई।
त्यो पैसाले किने?
अँ। अब
के को लागि राख्यो त्यो पैसा तैँले? अनि बर्थडेको लागि राख्यो भने होइन?
अनि अब के अरे 350को किने, अब 400 रुपियाँ अनि खर्चलाई अनि अब त्यो 400 चाहिँ खर्चलाई राख्छु, अनि पिकनिक जानलाई मम्मीले दिन्छ।
अब 350को कभर गाइज, 350को कभर किने यसले ल हेर्नु न, घरमा झगडा गरी गरी त्यही पनि। अनि यो रिचार्ज कतिको?
50को।
50को। मलाई के काम त नि?
अनि मसँग पैसा थिएन नि त नि त्यति।
अनि पैसा भएको त अनि यसरी फोन मास गरिरहेछस् त नि।
यति त
अनि हिजो घरमा तरकारी ल्याउने बेला त मम्मीसित बाजिरहेको थिइस् त नि, कब आफूलाई कब यो नचाहिने किन्नलाई त अनि गरेछस् त।
बाजा थिएन त हो।
तेरो त्यही पनि यो कभर न यसको हुनु
अनि यस्तै यही मात्रै, यही यसकै मात्रै भेट्यो।
खोइ न यहाँ खै खै यहाँनिर चार्ज हाल्ने ठाउँ पनि ठिक छैन है, यहाँनिर केही ठिक छैन है।
अनि यही साइजमा यही मात्रै भेट्यो। अनि
ए यहाँ अब बटम सटम यसको एकपट्टि यो यतापट्टि यतापट्टितिर होला होइन। ए यहाँनिर ए नचाहिने सामान किन्न त कसैले सिकाउनु पर्दैन, भर्खरै 300 खर्च गरेर आएछ गाइज यसले। अनि ल हेर के भन्नु त अब, पैसा यहाँ घरमा थिएँ होइन, अब दिनलाई गाह्रो गाह्रो मानिरहेको थिएँ, अनि अहिले चाहिँ त्यो 350को कभर क्या ल, अब के भन्नु छ त होइन। सो अहिले मम्मी आएपछि अब यसको हालत के हुन्छ त्यो मलाई थाहा छैन गाइज होइन। सो भिडियोलाई चाहिँ मैले यहाँनिर सकाइदिएको गाइज। अब भिडियो राम्रो लागेको छ भने भिडियोलाई गरिदिनु लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई गरिदिनु सब्सक्राइब। भेटौँ अर्को नेक्स्ट भिडियोमा, त्यतिखेरसम्मको लागि बाई बाई।